सबैजनालाई म स्मृति राई, सेन्ट्रल कमिटीको स्पोक्स पर्सन। र आज हाम्रो साकेला उभौली जुन चाहिँ हाम्रो किराँतहरूको एकदम एउटा पर्व भइरहेको छ, आज र भोलि 25 र 26को दिन आज हामी चौरस्तामा मनाइरहेको छ। यसको लागि हामी हाम्रो सिली डान्सले गर्दा आज हाम्रो, किनभने सिली डान्सको कम्पिटिसन छ, त्यो कम्पिटिसनले गर्दाखेरि हाम्रो आज दार्जिलिङको नागरिकहरूलाई, टुरिस्टहरूलाई ट्राफिकको अलिकति समस्या भयो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर यो एउटा फेस्टिभल किराँतहरूको लागि यति इम्पोर्टेन्ट फेस्टिभल हो कि जहाँ पनि हामी आफूले आफ्नो संस्कृति, आफ्नो परिचय दिनु पर्दाखेरि हामी उभौली र उधौलीबाट हामी देखाउँछौँ। र यो पर्वलाई आज तपाईँहरूले जब एक्सेप्ट गरिदिएर, यो पर्वलाई तपाईँहरूले मनाइदिएर र यसमा पार्टिसिपेट गरिदिएर हामी सेन्ट्रल कमिटी किराँती खम्बु राई सांस्कृतिक संस्थानबाट धेरै धेरै आभारी रहनेछौँ। र प्रोग्रामको विषयमा हाम्रो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ मिस सुरेखा राई।
सुन्नुहोस् न, यो जुन चाहिँ यो चौरस्ता बिचमा हाँडी छ, त्यसको विशेषता के हो अलिकति भन्नुहुन्छ?
हजुर, यो हाम्रो वाबुक हो।
हजुर,
वाबुक चाहिँ अब चिन्डो पनि भनिन्छ त्यसलाई है। अनि यो चाहिँ हाम्रो एकदम अस्पिसियस एउटा हाम्रो मोटिभ भन्ने एथनिक एउटा मोटिभ हो, जुन चाहिँ हामीले राम्रो चाडमा, नराम्रो चाडमा जस्तै हिन्दूहरूको कलश हुन्छ, त्यस्तै हाम्रो यो वाबुक हो। र यो चाहिँ एकदमै हाम्रो लागि एउटा अस्पिसियस एउटा हाम्रो सिम्बोलिक एथनिक सिम्बल हो एउटा। हजुर, विशेष गरी आजको हाम्रो 25 मेको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान श्री दिपेन ठकुरी, अनि उहाँ सँगसँगै हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको वार्ड कमिसनरहरू पनि आउनुभएका छ। र भोलिको हाम्रो प्रमुख अतिथिको रूपमा आउनुहुँदैछ श्री PS कोलीज्यू र श्री अनित थापाज्यू। र आज हाम्रो यो सिली टोलीको जति पनि कम्पिटिसन भइरहेको छ, यसको हामी विजेता पनि हामी भोलि नै घोषित गर्नेछौँ। भयो।
सम्पूर्णमा। र अब आज बहिनीले जुन भनिहाल्नुभयो आजको हाम्रो प्रोग्राम, आज हाम्रो विशेष गरेर सिली कम्पिटिसन थियो र सिली कम्पिटिसन धेरै टाढा टाढाको शाखाहरूले भाग लिनुभएको कारणले गर्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ हजुरहरू सम्पूर्णमा क्षमा प्रार्थी छौँ। कारण हाम्रो कति ट्राफिक जामहरू भयो होला, धेरै समस्याहरू तपाईँहरूले फेस गर्नु पर्यो होला, तर त्यसको लागि हामी एकदमै पहिलाबाट क्षमा प्रार्थी छौँ। साथसाथै अब भोलिको दिन हाम्रो सिक्किमको सिएम PS गोले आउनुहुँदैछ हाम्रो पर्वलाई अवलोकन गर्नका लागि। र अझै भोलि अझै हाम्रो के छ भन्दाखेरि चाहिँ स्टेसनबाट यहाँसम्म र्याली पनि छ। त्यो र्यालीले गर्दा सायदै बिहानको 2 घन्टासम्म चाहिँ बिहान 10 बजीदेखि 12 बजीसम्म भनौँ, त्यति बेलासम्म चाहिँ तपाईँहरूलाई अलिकति असुविधा हुन जान्छ होला। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। कारण हाम्रो यो पर्व, हाम्रो राईहरूको यो पर्व चाहिँ हामीले नमनाइ सक्दैनौँ। किन भन्दाखेरि यो पर्वले चाहिँ हाम्रो के जनाउँछ भन्दाखेरि हाम्रो जातिको हाम्रो कल्चर संस्कृति झल्काउँछ। र यसपालि अस्ति पनि भने जस्तो यसपालि हामीले यति ठुलो मौका पाएको छौँ, यति राम्रो मौका पाएको छौँ र यसलाई हामीले यसरी नमनाइ सकेनौँ। र फेरि एकपल्ट तपाईँहरू सबै जात, हाम्रो गोर्खा जाति सबैलाई नै, पहाडको वासी सबैलाई पनि एकपल्ट हामी स्वागत जनाउँदै भोलिको असुविधा, आजको असुविधाको लागि क्षमा प्रार्थी गर्छौँ हामी। धन्यवाद।
यो सिली नाच जुन चाहिँ सिली कति बेला मनाइन्छ र किन मनाइन्छ?
यो हजुर सिली नाच चाहिँ हाम्रो कति बेला, यो चाहिँ एउटा खुसीको नाच हो। यो नाच, यो सिलीले चाहिँ हामी राईहरूको प्रत्येक इमोसनलाई झल्काउँछ। यसले खालि खुसीको बेलामा मात्रै होइन, यसबाट चाहिँ हाम्रो यो एउटा नाचबाट चाहिँ प्रत्येक चिजको चराचुरुङ्गीको भाउदेखिको लिएर खेतीपाती भएपछि रोप्ने बेलादेखि लिएर धान काट्दाखेरिदेखिको लिएर चराचुरुङ्गीले त्यस्तै प्रकारले जनावरहरूले कसरी नाच्छ, कसरी उनीहरूले खुसी मनाउँछ, चराहरूले कसरी खुसी मनाउँछ, यो सबै चाहिँ हामीले बोल्नुमा भन्दा पनि बेसी नाचमा नै हामीले झल्काउँछौँ है। अनि यो चाहिँ अब प्रत्येक सिली भिन्दै भिन्दै किसिमको हुन्छ। देख्दामा तपाईँहरूलाई एउटै लाग्छ होला, तर आएर अवलोकन गर्नुहोस्, प्रत्येक सिलीको आफ्नो आफ्नो भाव हुन्छ, आफ्नो आफ्नो माने हुन्छ। धन्यवाद।